नमरत्नत्राय। अहिले हामी आचार्य नागार्जुनले राजा शतवान पुत्र गौतमी पुत्रलाई लेख्नुभएको पत्र सूर्यलेखको नियमित व्याख्यानको क्रममा छौँ। यसमा हामीले अहिले तिब्बतबाट प्राप्त भएको एउटा ओरिजिनल संस्कृतको श्लोक अनि त्यसको नेपालीमा अर्थ अनि तिब्बतीमा अनुवाद तेङ्ग्युरबाट लिएका छौँ हामीले र सँगसँगै त्यसको व्याख्या गर्दै हामीले अगाडि बढ्दै गएका छौँ। र अहिलेसम्म अब यो बुद्ध धर्मभित्रका विभिन्न यो शील, समाधि, प्रज्ञाका विषयमा चाहिँ हामीले कुराहरू गर्ने क्रममा अहिले हामी प्रज्ञाको विषयमा चर्चा गर्दैछौँ। त्यो भएर अब नागार्जुनले अघिल्लो श्लोकमा हामीले योभन्दा अघिल्लो श्रृङ्खलामा बताएको श्लोकमा बताउनु भएको थियो कि सुगति र मोक्षको चाहना छ भने सम्यक दृष्टिको अभ्यास गर, मिथ्या दृष्टि लिएको व्यक्तिले अभ्यास गरे पनि ती सबै कर्महरूको विपाक अवश्य भोग्नुपर्छ भनेर चाहिँ यो जुन श्लोक राखिएको थियो। त्यो हुनाले अहिले हामीले जनमानसमा धर्म गर्ने बित्तिकै कुशल कर्म गर्नु भन्ने सबैले नै हामीले बुझिआएका कुरा हौँ। अब दान गर्नु, शील पालन गर्नु, जस्तै अब यो अरूलाई सहयोग गर्नु लगायत प्राणीहरूको रक्षा गर्नु, यो जीवन दान गर्नुलाई धर्म भन्ने चलन छ। त्यो एक हिसाबले धर्मका धेरैवटा अर्थमध्ये एउटा पक्षमा त्यो ठिक छ, तर अब भगवान बुद्धका अनुसार त्यसलाई पनि एउटा सही दृष्टि अर्थात् प्रज्ञाले युक्त भएर गर्नुपर्छ भन्ने भनाइ जुन बुद्ध धर्ममा व्यापक रूपमा छ। त्यसैले नागार्जुनले अब यो जो व्यक्ति चाहिँ सुगति भन्नाले मानव लोकमा जन्म या देवलोकमा जन्म चाहन्छ, अर्थात् यी मानव र देवलोकभन्दा पनि अझ यो भवचक्रमै नपर्ने यो मोक्षमै जाने हो भने चाहिँ सबभन्दा पहिला चाहिँ सम्यक दृष्टिको अभ्यास गर भनेर भन्नुभएको छ। र हामीले आर्य अष्टाङ्गिक मार्गमा सबभन्दा सुरुमै यो सम्यक दृष्टिको कुरा गर्नुभएको छ भगवान बुद्धले। जब भगवान बुद्धले धर्मचक्र प्रवर्तन गर्नुभयो त्यो बेलामा सारनाथमा आफ्ना पञ्चवर्गीय भिक्षुहरूको अगाडि उहाँले बोल्दाखेरि चाहिँ यो संसारमा दुःख छ, यो दुःखको कारण आफ्नै मनको तृष्णा हो र त्यो तृष्णालाई निरोध गरेपछि निर्वाण प्राप्त हुन्छ र त्यो निर्वाण प्राप्त गर्नको लागि अर्थात् दुःख समुदय निरोध गर्ने प्रतिपदा अर्थात् मार्ग छ। त्यो मार्गलाई चाहिँ उहाँले 8वटा सोपानमा बाँड्नु भएको छ। त्यो 8 सोपानभित्र चाहिँ अब सुरुमा सम्यक दृष्टि, त्यसपछि मात्रै उहाँले यो सम्यक सङ्कल्प, अनि मात्रै सम्यक वाक, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम अनि सम्यक यो स्मृति र सम्यक समाधि भनेर उहाँले जाने क्रममै सुरुमै उहाँले सम्यक दृष्टि राख्नुभयो र सम्यक दृष्टि र सम्यक सङ्कल्प दुईटालाई छोटकरीमा चाहिँ यो प्रज्ञा भनिन्छ भनेर चाहिँ राखियो। त्यस्तै तलका अब सम्यक वाक, सम्यक कर्मान्त र सम्यक आजीविका तिनटालाई मिलाएर शील अङ्ग मानियो र अन्तिमका तिनटा सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधिलाई चाहिँ यो उहाँले समाधि अङ्गमा राखेर त्रिशिक्षा अर्थात् शील, समाधि, प्रज्ञा अर्थात् यो क्रममा चाहिँ आर्य अष्टाङ्गिक मार्गमा चाहिँ सुरुमा प्रज्ञा अनि शील अनि समाधि त्यसरी रहेको छ। र भगवान बुद्धले भन्नुहुन्छ कि शील पालन त एउटा प्रकृतिको नियम हो। त्यो बुद्धभन्दा पहिला पनि अब अरू ऋषिहरूले, अरू धर्मगुरुहरूले पनि यसको बारेमा, तीर्थङ्करहरूले पनि सिकाइसक्नु भएको छ। शीलको विषयमा बुद्धले कुनै पनि चिज अब नयाँ मैले आविष्कार गरेको छैन भन्नुभएको छ र उहाँले गरेको आविष्कार चाहिँ प्रज्ञा हो, जुन प्रज्ञामा चाहिँ अब उहाँले के भन्नुहुन्छ त भन्दाखेरि यो सम्यक दृष्टिको कुरा ल्याउनुहुन्छ र त्यो सम्यक दृष्टिलाई उहाँले यो प्रसङ्ग ल्याउने क्रममा चाहिँ नागार्जुनले चाहिँ अब यो मोक्ष अर्थात् निश्रेयसको मूल चाहिँ पारलौकिक सम्यक दृष्टि चाहिन्छ। यो लौकिक सम्यक दृष्टि कर्मको फल जस्ता कुराहरूमा मात्रै सीमित रहनु हुँदैन र यो संसार कस्तो छ, हामी कस्तो छौँ र यसको यथार्थ स्थिति कस्तो छ भन्ने कुरालाई बताउने क्रममा चाहिँ उहाँले चाहिँ अब नागार्जुन लेख्नुहुन्छ, असुखम अनित्यम अनात्मकम अशुचित्वम अवै तत्त्वत मानुष्यम अनुपस्थित तत् स्मृतिनाम चतुर्विपास दर्शनम ह्य अतिकष्टम भनेर मानिसहरू वास्तवमै दुखी, अनित्य, अनात्म र अशुचि छन् भनी जान स्मृति नराख्ने व्यक्तिहरू चाहिँ चार विपर्यास दृष्टि लिने भएकाले पतित हुन्छन् भनिएको छ। र यसलाई भोट भाषामा भन्दाखेरि चाहिँ मिनी याङदाग निदु मिदे सिंह मिताक दागमे मिचाङ रिकपार्गी डेन्पा नेवार मास्याक नाम्की नि छिन्ची लोक्सिर तावा फुङठोल वा भनेर उहाँले एकदमै यो हामीले जुन अहिले रिम्पोछेहरू, खेन्पोहरू, गेसेहरूले पढाइराख्नुभएका जुन एकदमै हामी गृहस्थ मान्छेलाई बुझ्न गाह्रो हुने शब्दहरू को चाहिँ अब नागार्जुनले पनि प्रयोग गर्नुभएको छ, भगवान् बुद्धले पनि प्रयोग गर्नुभएको छ। त्यसकारण चाहिँ अब विपर्यास भनेको चाहिँ उल्टो देख्नु, जस्तो छ त्यसको ठ्याक्कै उल्टो देख्नुलाई विपर्यास दृष्टि भनिन्छ। र त्यस्तो बुद्ध धर्म अनुसार चाहिँ विपर्यास दृष्टि भनेको चाहिँ अनित्य नित्यम, जुन चिज यथार्थमा अनित्य छ तर हामी देख्ने बेलामा त्यसलाई नित्य रूपमा देख्छौँ, अनि जुन चिज दुःख छ त्यसलाई हामी सुखको रूपमा देख्छौँ, दुःखे सुखम। अशौचौ सूची भनेको चाहिँ अशुद्ध छ, फोहोर छ, तर हामी सूची अर्थात् सफा देख्छौँ। र अनात्मनि आत्मा, अनात्मलाई चाहिँ हामी यो आत्माको रूपमा देख्छौँ, भनेको मतलब नित्य रूपमा देख्छौँ। अब यसले गर्दाखेरि के हुन्छ भने हाम्रो भन्नाले मानिसहरूको दृष्टि नै उल्टो छ। भनेपछि यो अर्थ नबुझेमा के हुन्छ भने अब संसारलाई भगवान् बुद्धले पहिलो आर्य सत्यमा भनिसक्नुभयो कि यो संसार दुःखमय छ, संसारका हरेक प्राणीहरू दुखी छन्, तीमध्येमा हामी मान्छे पनि दुखी हुनु स्वाभाविक हो। र यो दुई समयमा उस्तै नरहने भएका हुनाले यो संसार अनित्य छ, अगाडिको अवस्था र पछाडिको अवस्थामा परिवर्तन आइसकेको हुन्छ र त्यो चाहिँ यो अनित्य संज्ञा भयो। अनि कर्ताको हिसाबले अनात्मा छ भने मतलब त्यस्तो काम गर्नेवाला कोही पनि छैन, त्यो आफसे आफ सबै चिजहरूले चाहिँ यो काम गरिरहेका छन्, त्यस कारण गर्नेवाला एउटा कोही व्यक्ति पनि छैन। र हाम्रो शरीर चाहिँ विभिन्न 32 प्रकारका अशुद्ध चिजहरूको थुप्रो हो, तर हामी यसलाई शुद्ध रूपमा देख्छौँ। अझ अब हामी पुरुषहरूले महिलाहरूको शरीरलाई एकदमै शुद्ध देख्छौँ, त्यस्तै महिलाहरूले अब पुरुषहरूको शरीरलाई एकदमै शुद्ध देख्नुहुन्छ। त्यो चाहिँ अब एक किसिमले अब हाम्रो हेराइ नै उल्टो परेको छ। त्यसले गर्दाखेरि चाहिँ यो अनित्य संज्ञा, दुःख संज्ञा, अनात्म संज्ञा, अशुभ संज्ञा भनेर चाहिँ यो भगवान् बुद्धले एकदमै त्रिपिटकका सूत्रहरूमा व्यापक रूपमा व्याख्या गर्नुभएको छ। तर अहिले हामीले अब हामी गृहस्थ मान्छेहरू र हामी यो नागार्जुनले यो लेखेको चिठीको व्याख्याको क्रममा भएको हुनाले यसमा धेरै पक्षहरू छन्। त्यो हुनाले यो अहिले माध्यमिककै ग्रन्थ भएको भए या दर्शनशास्त्रको ग्रन्थ भएको भए अब यसमा हामी एकदमै डिटेलमा जान्थ्यौँ। तर अहिले यो एउटा चिठीको क्रममा हामी बिच भागमा छौँ, फेरि यो विषयान्तर हुने डर हुन्छ। तर अहिले दर्शक महानुभावहरू जो विभिन्न ब्याकग्राउन्डबाट आउनुभएको छ, तपाईँहरूले चाहिँ यति सोच्नुहोस् कि बुद्धको सम्यक दृष्टिभित्र चाहिँ यो हामीले संसारका हरेक चिजलाई दुःखको रूपमा देख्नुपर्छ र हाम्रो शरीरमा लाई अशुद्ध रूपमा देख्न सक्नुपर्छ र हाम्रो शरीरमा भएको नित्य आत्मालाई परिवर्तनशील आत्माको रूप अनात्माको रूपमा देख्न सक्नुपर्छ र यो संसारमा भइरहेको सुख जस्तो लाग्ने चिजलाई दुःखको रूपमा देख्न सक्नुपर्छ र यो परिवर्तनशील संसारलाई नित्य भनेर बसेका छौँ, त्यो नित्य चिजलाई अनित्यको रूपमा देख्न सक्नुपर्छ। त्यो चाहिँ एउटा बिउ रोपेको हो। अब त्यसलाई चाहिँ अझ विस्तारमा व्याख्या गर्ने क्रममा अरू दर्शनशास्त्रको प्रसङ्गमा चाहिँ हामीले कुरा अगाडि बढाउँला। अब त्योभन्दा पनि जटिल चाहिँ अर्को श्लोक छ जसमा चाहिँ अब नागार्जुन लेख्नुहुन्छ, रूपम अनात्मेत्य उक्तम नैवात्म रूपवान न रूपे चात्मा नात्मानि च रूपम एवं शेषांश चतुरोपि अवैहि शून्य स्कन्धा। हुनाले रूप भनेको अब यहाँ मान्छेको रूप, अनुहारको रूप भनेको होइन कि समग्र सलिड कुराहरू भनेको जो चाहिँ टेन्जिबल छन्, जसलाई छाम्न सकिन्छ ती चिजहरूलाई चाहिँ रूप भनिन्छ। आँखाले देख्ने सामानहरूलाई रूप भनिएको हो। यहाँ रुप आत्मा होइन, आत्मा पनि रूप होइन, रुपमा आत्मा छैन र आत्मामा रुप छैन भनी बताए चाहिँ अन्य चार स्कन्धहरू पनि त्यसै गरी शून्य हुन् भनी जान भनेर चाहिँ अब नागार्जुनले आफ्नो मूल प्रज्ञाको दृष्टि चाहिँ यो श्लोकमा राख्नुभएको छ। र यसलाई तिब्बती भाषामा चाहिँ सुग्नी दागमाहिन से सुङते दाग सुगदाङ देनमिन सुग्ला दाग्ने मिन दाग्ला सुग्मी नेते धेसिन्दु फुङपो लाग्मा सियाङ तोङ्नी गी भनेर चाहिँ उहाँले अब यो एकदमै लामो किसिमले चाहिँ उहाँले व्याख्या गरेर लानुभएको छ। यो रेन्दावाले पनि यसको विषयमा धेरै विस्तारमा लेख्नुभएको छ। अब हामी चाहिँ अलि सरल रूपमा जाउँ। त्यो हुनाले अब अहिले चाहिँ यो बुद्ध धर्मको टेक्निकल भाषामा चाहिँ यो रूप भनेको चाहिँ यो टेन्जिबल अब्जेक्ट 11 प्रकारका रूपहरू हुन्छन् भनिन्छन् र ती मध्येमा जस्तै अब यो अहिले हाम्रो आँखाले देखेका चाहिँ जुन टेन्जिबल चिजहरू छन्, छाम्दा छामिने हैन, महसुस हुने, अब यस्ता चिजहरूलाई चाहिँ रूप भनिन्छ। रूप्यते यति रूपम पनि भनिन्छ। त्यो हुनाले त्यो रूप भन्ने खोज्छन्। तपाईँहरूले पञ्चस्कन्ध भन्ने कतिपयले सुन्नुभएको होला, कतिपयले अब पहिलोपल्ट सुन्नुभयो होला। अब बुद्ध धर्मभित्र चाहिँ यो अहिले हाम्रो शरीर, यो शिरदेखि पाउसम्म भित्र बाहिर सबै यसका शरीर र मनलाई केलाउने हो भने चाहिँ यहाँभित्र पाँचवटा चिजहरूको थुप्रो छ भनिन्छ। स्कन्ध भनेको थुप्रो हो, राशि हो, र एउटा रूप भनेको हाम्रो हाड, छाला, रगत, बोसो, यिनीहरूको एउटा समूह अर्थात् थुप्रो छ, जसलाई चाहिँ बुद्ध धर्मको भाषामा रूप स्कन्ध भनिन्छ। त्यो हुनाले तपाईँहरूले यो अब योभन्दा पछाडिका प्रवचनहरू पनि आउँछ या अरू रिम्पोछेहरूको खेनपरको प्रवचन पनि आइरहने शब्द भएको हुनाले रूप भनेको चाहिँ हाम्रो शरीरको यो अहिलेको छाला रूप हो, यो हाड रूप हो, रगत रूप हो, अनि त्यस्तै गरिकन हाम्रो अब पिसाब, आँसु, थुक, राल, सिँगान जति यो बग्ने नबग्ने तर साह्रो गिलो सबै प्रकारका चिजहरू चाहिँ रूप हुन् र त्यस्तोको थुप्रो चाहिँ अब अहिले त्यो भएर टिबेटनहरूले मान्छे मरिसकेपछि त्यो लासलाई फुङपो भन्छन्। अनि त्यो भएर यो चेत अभ्यास गर्दाखेरि पनि फुङपो चाहिँ अरूलाई चढाउनुपर्छ भनेको मतलब यो रूप चाहिँ अब चार प्रकारका अतिथिहरूलाई चढाउनु भनेर जुन माची लापडोनले बताउनुहुन्छ, त्यस्तै यहाँ पनि अहिले रूप भनेको चाहिँ हाम्रो यो अहिलेको हाड छालाको रगत मासु भएको शरीरलाई रूप भन्ने सम्झिनु होला। र अनि वेदना अर्थात् वेदना भनेको चाहिँ हामीलाई सुख हुनु, दुःख हुनु र असुख दुःख भन्छ, खासै वास्ता नहुनु। जस्तै अहिले हामी एसीमा बसिरहेका छौँ, हामीलाई अहिले आनन्दको अनुभूति भइरहेको छ, यो सुखद वेदना हो। र अब हामीलाई शरीरमा कुनै भाग दुखिरहेको हुनसक्छ, त्यो दुःखद वेदना हो। त्यो हुनाले हाम्रो जीवनमा कहिले हामीलाई सुखको अनुभूति हुन्छ, कहिले दुःखको अनुभूति हुन्छ, कहिले हामीले वास्ता गर्दैनौँ, त्यो न सुख न दुःख भन्ने ती सबै वेदनाका थुप्राहरू हुन्, जसलाई वेदना स्कन्ध भन्छौँ। अनि त्यसपछि चाहिँ अब यो संज्ञा भनेको चिन्नु, यो मान्छे हो, यो क्यामेरा हो, यो पुस्तक हो, यो टेबल हो, यो पुरुष हो, यो स्त्री हो भनेर जुन मनभित्र एउटा चिन्ने अंशहरूको थुप्रो हुन्छ त्यसलाई चाहिँ संज्ञा स्कन्ध भनिन्छ। र अनि हाम्रो मनमा चाहिँ कुशल संस्कारहरू, अकुशल संस्कारहरू अर्थात् विभिन्न प्रकारका छापहरू हाम्रो शरीरमा के अरे हाम्रो मनमा रहेका छन्। र कुनै चिज हामीले देख्ने बित्तिकै मनपर्छ, कुनै चिज देख्ने बित्तिकै हामीलाई वाक्क लाग्छ, कुनै चाहिँ हामीलाई वास्ता हुँदैनन्। त्यो सबै चाहिँ हाम्रो संस्कार स्कन्धले चाहिँ हामीलाई परिभाषित गर्ने हो। त्यो पूर्वजन्ममा या यही जन्ममा पनि अगाडि गरिसकेका कर्महरूको छाप जुन हाम्रो मनमा बसेको छ त्यसलाई संस्कार भनिन्छ। त्यस थुप्रो छ, त्यसले गर्दा त्यसलाई संस्कार स्कन्ध भनिन्छ। र विज्ञान भनेर बुद्ध धर्मभित्र चाहिँ मैले पहिला पनि उल्लेख गरिसकेँ कि विज्ञान भनेको चाहिँ चक्षुर विज्ञान, यो आँखाले जुन देख्ने क्षमता, अब कानले सुन्ने क्षमता, नाकले सुँघ्ने क्षमता, त्यस्तै गरेर अब जिब्रोले चाख्ने क्षमता, अब छालाले स्पर्श महसुस गर्ने क्षमता, मनले सोच्ने क्षमता जुन छ त्यो चाहिँ विज्ञान भन्छौँ हामी। अहिले चक्षु विज्ञान भएको हुनाले हामी देखिरहेका छौँ। जस्तै हामीसँग आँखा पनि छ, बाहिर रूप पनि छ, तर चक्षु विज्ञान छैन भने त्यो रूप र यो चक्षु हुँदैमा मात्रै हामी देख्दैनौँ। देख्नको लागि तिनै चिज चाहिन्छ, एउटा देख्नेवाला जसलाई हामी आँखा अर्थात् चक्षु भन्छौँ र देखिनेवाला जसलाई हामी रूप भन्छौँ, र त्यो दुईटाको उपस्थितिमा चक्षु विज्ञान पनि त्यहाँ सँगै हुनुपर्छ। र त्यो मिलाएर जम्मा बुद्ध धर्मभित्र चाहिँ एउटा मान्छेको शरीरलाई अर्थात् प्राणीहरूको शरीरलाई बाँड्दा पञ्चस्कन्ध भनिन्छ, अनि द्वादश आयतन भनिन्छ, 12 प्रकारका आयतनहरू भनिन्छ र 18 प्रकारका धातुहरू भनिन्छ। ती सबैमा यो रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान यिनीहरू आउँछन्। तपाईँले अभिधर्म पढ्नुहोस्, चाहे चाहिँ तपाईँले अब यो माध्यमिक दर्शन पढ्नुहोस्, हरेक ठाउँमा यो। अनि तपाईँहरू यदि वज्रयानको तन्त्र साधनाको साधक साधिका हुनुहुन्छ भने पनि अब हाम्रा पञ्चस्कन्धलाई पञ्चबुद्धको रूपमा हेर्नुपर्छ भनेर चाहिँ अब अभिषेक दिइसकेपछि बताइने हुन्छ। जस्तै हाम्रो रूप स्कन्ध भनेको वैरोचन बुद्ध हो, त्यस्तै हाम्रो वेदना स्कन्धलाई अर्को बुद्धसँग जोड्दै त्यो गुरुहरूले व्याख्या गर्नुभएको पनि हुन्छ। 5 स्कन्धलाई पञ्चबुद्धसँग पनि जोडेको हुन्छ। त्यो हुनाले स्कन्धको ज्ञान नभइकन कुनै पनि बुद्ध धर्मको अध्ययन अपुरो हुन्छ। तर यहाँ चाहिँ अब आत्मा भनेको म, यो कहिले पनि नबदलिने, नित्य हैन, शाश्वत, कुटस्थ, ध्रुव, स्थिर प्रकृतिको आत्मा के हो त भनेर हेर्दाखेरि चाहिँ के यो म, मेरो शरीर चाहिँ यो आत्मा हो त भनेर हेर्दा अब अहिले छोटकरीमा नागार्जुन भन्नुहुन्छ, यो हामीले यो जुन रूप देखिरहेका छौँ अर्थात् शरीर जुन देखिरहेका छौँ यो पनि आत्मा होइन। भनेपछि आत्मा त्यसको भाइस भर्सा, आत्मा पनि रूप होइन। भनेपछि त्यसो भए के त रूपभित्र चाहिँ आत्मा बसेको छ त भन्दाखेरि रूपमा आत्मा छैन भने अब त्यसो के आत्मामा चाहिँ रूप छ त भन्दाखेरि चाहिँ आत्मा एउटा ठुलो आत्माभित्र यी रूप रहेको छ भन्ने पनि होइन। त्यो हुनाले यो के हो त भन्दाखेरि अब तपाईँहरूले प्रज्ञापारमिता सूत्र पढ्नुभएको छ, त्यसभित्र चाहिँ यो रूपम शून्यता, शून्यतैव रूपम, रूपान्न पृथक शून्यता, शून्यताया न पृथक रूपम भनेर चाहिँ त्यहाँ चाहिँ अलि शून्यतातिर लगेको कुरा भयो। त्यस कारण रूप शून्य हो, शून्य रूप हो, रूप नै रूपभन्दा अलग शून्यता छैन, शून्यताभन्दा अलग रूप छैन भन्दै अब छोग्याल रिम्पोछेले लामो प्रवचन श्रृङ्खला तपाईँहरूले एनबी टक टिभीबाट हेरिराख्नु भएको होला। उहाँले सुरुदेखिको धेरै एक एक गरेर शब्दको केलाउँदै व्याख्या गर्नुभएको छ। त्यस्तै अरू गुरुहरूले पनि यो प्रज्ञा हृदय सेराब निङपोको व्याख्या गर्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ यो रूप र शून्यताको लिङ्क हेरेर जान्नुभएको छ प्रज्ञापारमितामा चाहिँ। तर यो चाहिँ अब कमन ग्रन्थ भएको हुनाले यो चाहिँ डाइरेक्ट शून्यता नभनिकन रूप आत्मा होइन, यो रूपको रूप स्कन्धको स्वरूप चाहिँ हामीले केलाएर हेर्ने हो भने यो अनात्मा हो। जस्तै हामीले आत्मा कहाँनिर छ त भनेर हामीले यो शिरमा केलाएर हेऱ्यौँ भने त्यो शिरभित्र पनि अब विभिन्न कण हाम्रो विभिन्न तन्तुहरू छन्, विभिन्न तन्तुभित्र कोष छन्, त्यो कोषभित्र पनि हामीले हेर्दै हेर्दै जाँदाखेरि यो चाहिँ रूप हो भनेर पोइन्ट आउट गर्न सकिन्न। जस्तै हाम्रो नाकै देखाउने हो भने पनि कुन चाहिँ हो, नाकको टुप्पा चाहिँ नाक हो कि, यता डाँडी चाहिँ नाक हो कि, नाकको पुवाल चाहिँ नाक हो कि, यताको नाक हो भन्दाखेरि यो नाक कुन हो भनेर हामीले पोइन्ट आउट गर्न सकिँदैन। जस्तै अनुहार भन्यो भने कुन चाहिँ अनुहार हो त, यो गाला अनुहार हो कि, अब यो आँखा अनुहार हो कि, निधार अनुहार हो कि, मुख अनुहार हो कि, जिब्रो अनुहार हो कि भनेर केलाउँदाखेरि अनुहारमा अनुहार भेटिँदैन, नाकमा नाक भेटिँदैन, टेबल खोज्दै जाँदा टेबलमा टेबल भेटिँदैन। त्यही भएर अब चन्द्रकीर्ति भन्ने गुरुले चाहिँ अब रथलाई केलाउँदै लगेर रथमा रथपन छैन, रथ रथको रथपनबाट निस्वभाव सिद्ध छ भने जस्तै हामीले एउटा टेबल हेऱ्यौँ भने यो टेबलको खुट्टा चाहिँ टेबल हो कि, टेबलको आकार चाहिँ टेबल हो कि भनेर केलाउँदै जाँदाखेरि यसको पनि कुनै टेबलत्व भएको कुरा चाहिँ टेबलमा पनि भेटिँदैन भने जस्तै रूपलाई केलाउँदै जाँदा रूप सबै अनित्य छ। त्यो हुनाले यो आत्मा होइन, किनभने आत्माको परिभाषा नै नित्य, शाश्वत, कुटस्थ अर्थात् वैदिक ग्रन्थहरूमा सच्चित आनन्द भनेपछि यो सत छ, कहिले पनि बदलिँदैन। चित भनेको यो ज्ञान स्वरूप छ, अर्थात् यसले थाहा पाउँछ, र आनन्द भनेको यो चाहिँ एउटा सुखदायी छ भन्ने जुन भनिन्छ, त्यसमा त सतलाई चाहिँ हेर्ने हो भने यहाँनिर चाहिँ के भनिएको छ त भन्दाखेरि रूप स्कन्धको स्वरूप अनात्मा हो, अनि एउटै स्वरूप भएको होइन। त्यसै गरी आत्मामा रूप छैन भनेको चाहिँ यो जुन रथको चक्कामा हेर्ने हो भने यो चक्का रथ होइन, त्यसको त्यो बलो रथ होइन भनेर चाहिँ त्यो पुरानो उदाहरणमा चाहिँ अहिले त्यो यसरी ल्याइन्छ। अहिले टेबल हेर्दा चाहिँ टेबलको यो खुट्टा टेबल होइन भने जस्तै यो सबै एक आपसमा जोडिएर मात्रै एउटा प्रतीत्य भएको मात्रै हो, प्रतीति भएको मात्रै हो, एउटा एपियरिङ भएको मात्रै हो, एउटा नाङ्वा भएको मात्रै हो। तर नाङ्वाभित्र चाहिँ अब त्यो यथार्थता छैन, अर्थात् यो प्रतीतिभित्र चाहिँ खोज्दा चाहिँ यथार्थ छैन। त्यो हुनाले यो आत्मामा रूप रहेको पनि छैन र रुपमा आत्मा रहेको पनि छैन। यसले गर्दाखेरि यो चार प्रकारका डाइमेन्सनबाट चाहिँ केलाउनुपर्छ भनेर चाहिँ नागार्जुनले अर्को पुस्तक यो मूल माध्यमिक कारिका, जसलाई मध्यमक शास्त्रम पनि भनिन्छ, त्यसमा मङ्गलाचरण पछिको श्लोक हेर्ने बित्तिकै चतुष्कोटि विनिर्मुक्त भनेपछि चार कोटीबाट यो विनिर्मुक्त भन्नाले छ भन्न पनि मिल्दैन, छैन भन्न पनि मिल्दैन, छ छैन दुइटै छ भन्न पनि मिल्दैन, न छ न छैन भन्न पनि मिल्दैन भनेर एउटा उदाहरण दिँदाखेरि चाहिँ जस्तै एउटा कछुवालाई एउटा लट्ठीमा राखेर आकाशमा यस्तो झुन्डाइदियो भने कछुवाले एकछिनमा चाहिँ त्यो खुट्टा निकाल्छ। अब यो खुट्टोले निकाल्दा पनि उसले भुइँ भेट्दैन, यो खुट्टोले भेट्दा नि भेट्दैन, यो खुट्टोले भेट्दा पनि उसले सबै खुट्टा निकाल्दाखेरि पनि उसले त्यो त लट्ठी पेटमा बसेको छ अनि उसले नभेटाएको जस्तै कुनैमा पनि यो भेटिन्न भने जस्तै अब तपाईँहरू विपश्यना गर्न जानुभएको छ, विपश्यनाको साधकहरू हुनुहुन्छ, साधिकाहरू हुनुहुन्छ भने त्यहाँ पनि तपाईँहरूले अनुभव गर्नुहोला, यो शरीरमा चाहिँ आत्मा कहाँ छ त भनेर चाहिँ अब शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म स्क्यान गर्दाखेरि पनि काहीँ पनि नपाएको कुरालाई चाहिँ उहाँले यो श्लोकमा ल्याउनु भयो। र यसै गरी आत्मा यो रूपमा मात्रै अर्थात् यो सोलिड थिङ्सहरूमा मात्रै हेर्ने होइन, यो चाहिँ अब रूपको सँगसँगै हामीसँग भएको वेदनामा पनि हेर्नुपर्छ र वेदनामा मात्रै हेर्ने होइन, यो चाहिँ फेरि यो संज्ञामा पनि हेर्नुपर्छ र संज्ञाको सँगसँगै संस्कारमा हेर्नुपर्छ, विज्ञानमा हेर्नुपर्छ। अनि यही फर्मुला लगाउने यो अब दोस्रोलाई भन्दाखेरि चाहिँ यो वेदना आत्मा होइन, आत्मा वेदना होइन, वेदनामा आत्मा छैन र आत्मामा वेदना छैन। यो चारवटा कोटि चाहिँ अरू चारवटा स्कन्धहरूमा पनि लगाउन जान भने मतलब हाम्रा पञ्चस्कन्धहरू कुनै पनि आत्मा होइनन् र पञ्चस्कन्ध कुनैमा पनि आत्मा छैन।
भन्ने कुरामा चाहिँ निश्चिन्त बन भनेर चाहिँ उहाँले अलिकति यो 49 नम्बरको श्लोक चाहिँ धेरै उहाँले चाहिँ अब उहाँको तपाईँहरूले सुन्नुभएकै छ। नागार्जुन भनेको चाहिँ माध्यमिक दर्शनका प्रतिपादक दोस्रो बुद्ध हैन, साङ्गे निपा फाङ्पा लुड्रुप भनेर चाहिँ लामा गुरुहरूले बारम्बार भन्नुहुन्छ। र उहाँले बुद्धकै कोटीमा उहाँले राम्रोसँग प्रज्ञापारमिता सूत्रहरूको व्याख्या गरेर 6वटा ग्रन्थहरू निकाल्नु भएको छ। अहिले जुन संस्कृतमा धेरै जस्तो उपलब्ध छन् भने अहिले टिबेटनमा, चाइनिजमा, अङ्ग्रेजीमा पनि अनुवाद भएका छन्। र अहिले संसारमा सबभन्दा जटिल दार्शनिकको रूपमा चाहिँ नागार्जुनलाई लिइन्छ। तर ती अरू चिजका कुरा पनि उहाँले एउटा गृहस्थ राजालाई बताउने क्रममा लिएको श्लोक भएको नाताले यसलाई अलिकति तपाईँहरूले यतिमै बुझ्नु भएन भने यसलाई चिन्ता नलिनुहोला, यसलाई मनमा राख्नुहोला कि नागार्जुनले बुद्धका वचनहरूको आधारबाट यो श्लोकलाई संक्षेपमा एउटा पद्यात्मक रूपमा राख्नु मात्रै भएको हो भन्ने चाहिँ सम्झिनुहोला। र यो धर्म प्रवचनबाट तपाईँहरूले सुनेर जुन पुण्य लाभ गर्नुभयो, मैले प्रवचन गरेर जुन पुण्य लाभ गरेँ, यसबाट सम्पूर्ण प्राणीहरूलाई निर्माण मार्गमा जाने हेतु बनोस् भनी परिणामना गर्दछु। भवतु सर्व मङ्गलम।